यातायात व्यवसायीको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले दुर्घटना राहत कोषलाई बलियो बनाउन पेट्रोलियम पदार्थमा प्रति लिटर 1 र विद्युत चार्जिङ शुल्कमा प्रति युनिट 1 रुपैयाँ अतिरिक्त शुल्क उठाउन सुझाव दिएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई छुट्टा छुट्टै ज्ञापन पत्र बुझाउँदै महासंघले संशोधनको प्रक्रियामा रहेको सवारी ऐनमा सवारी दुर्घटनाका पीडितको तत्काल उद्धार, उपचार र क्षतिपूर्तिका निम्ति दुर्घटना राहत कोष स्थापनाका लागि अतिरिक्त शुल्क उठाउन सुझाव दिएको हो। महासंघका महासचिव डेगनाथ गौतमले देशभर सञ्चालनमा रहेका निजी तथा सार्वजनिक सवारी साधनले प्रयोग गर्ने पेट्रोल र डिजेलमा प्रति लिटर 1 रुपैयाँ थप गर्ने, विद्युतीय सवारी साधनले खपत गर्ने प्रति युनिट बिजुलीमा 1 रुपैयाँ थप गर्ने सुझाव सरकारलाई दिएको जानकारी दिनुभयो। यसबाहेक बीमा कम्पनीले सङ्कलन गर्ने तेस्रो पक्ष बीमा प्रिमियमको 1% रकम कोषमा जम्मा गर्ने, संघ प्रदेश र स्थानीय सरकारले वार्षिक रूपमा एकमुष्ट रकम कोषमा जम्मा गर्ने प्रस्ताव पेश गरिएको छ। महासचिव गौतमले दुर्घटनापछि घाइतेको तत्काल उद्धार र उपचारका निम्ति कतिपय अवस्थामा बीमा रकमले मात्र नपुग्ने भएकाले त्यस्तो स्थितिमा पीडितलाई तत्काल राहत दिन र उपचार खर्चको व्यवस्थापन गर्न उक्त कोषले सहयोग पुग्ने उल्लेख गर्नुभयो। कुनै दुर्घटनामा हकदार फेला नपरेका गम्भीर घाइतेको उपचार गराउनु पर्ने भएमा वा सवारी धनीले क्षतिपूर्ति दिन नसक्ने अवस्था भएमा सोही कोषबाट खर्च गरिनेछ। महासंघले आफूहरूले दिएको सुझावलाई हाल तयार भइरहेको सवारी ऐन 2073 को परिच्छेद 10 मा समावेश गर्न आग्रह समेत गरेको छ।